हेलो साथीहरू, नमस्ते। तपाईलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। साथीहरू, आज यो युट्युब भिडियो मार्फत म तपाईहरूलाई कसरी आफ्नो स्टोरेज खाली राख्ने, कसरी आफ्नो स्टोरेज फुल हुनबाट बचाउने त्यसको बारेमा केही ट्रिकहरू सिकाउने छु। त्यो ट्रिकको कारणले तपाईले आफ्नो इन्स्टल गर्नुभएको एप्लिकेसन कहिले पनि डिलिट गर्नु पर्दैन। जति एप्लिकेसन राखे पनि तपाईको स्टोरेज कहिले पनि फुल हुँदैन। त्यो ट्रिकको बारेमा म तपाईलाई जानकारी दिन गइरहेको छु। यदि त्यो ट्रिक तपाई जान्न चाहनुहुन्छ भने यो भिडियोलाई तपाईले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर मसँग कनेक्ट रहन सक्नुहुन्छ। यसैगरी बेल आइकनलाई क्लिक गरेर मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुनेछ। ओके साथीहरू, सुरु गरौँ। साथीहरू, म आज तपाईहरूलाई भन्दै थिएँ कि त्यस्तो ट्रिकको बारेमा म तपाईहरूलाई जानकारी दिनेछु जुन ट्रिकको कारणले तपाईको आफ्नो मोबाइलको स्टोरेज कहिले पनि फुल हुँदैन। तपाईले जति एप्लिकेसन इन्स्टल गरे पनि तपाईको स्टोरेज फुल हुँदैन। कतिपय अवस्थामा हामीले थुप्रै एप्लिकेसनहरू आफ्नो मोबाइलमा इन्स्टल गर्छौँ र कतिपय अवस्थामा त्यो अरू कुनै नयाँ एप्लिकेसन राख्नु पर्दाखेरि त्यो स्टोरेज फुल भएर हामीले त्यो डिलिट गर्नुपर्ने अवस्था पनि आएको हुन्छ साथीहरू। तर आज मैले तपाईलाई जानकारी दिन गइरहेको कुराले त्यो ट्रिकले तपाईले त्यस्तो गर्नु पर्दैन। तपाईले जति एप्लिकेसन राखे पनि तपाईले मजाले चलाउन सक्नुहुन्छ, स्टोरेज कहिले पनि फुल हुँदैन। ओके, आउनु सुरु गरौँ। सर्वप्रथम त्यसको लागि साथीहरू तपाईले एउटा एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ र त्यो एप्लिकेसन तपाईले गुगलको प्ले स्टोरमा सजिलैसँग पाउनुहुन्छ। ओके, आउनुहोस्, गुगलको प्ले स्टोर खोल्नुहोस्। त्यसपछि त्यहाँ स्पेस अप भनेर सर्च गर्नुहोस् सर्च बारमा। त्यसपछि तपाईले सुरुमा देख्न सक्नुहुन्छ never uninstall apps space up भनेर लेखेको छ। यस्तो खाले खुल्छ साथीहरू। यसलाई तपाईले सजिलैसँग डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। मैले अलरेडी डाउनलोड गरेको हुनाले यहाँ अनइन्स्टल र ओपन देखाएको छ। म यसलाई ओपन गर्छु, तपाई पनि त्यसलाई इन्स्टल गरेर ओपन गर्नुहोस्। ओके, आउनुहोस्, ओपन गरौँ। खुल्दैछ साथीहरू। यसपछि तपाईले सुरुमा देख्न सक्नुहुन्छ never uninstall apps before after भनेको चाहिँ एउटा सेरिटको लोगो देखाएको छ साथीहरू। 72 एमबीको सेरिटलाई यसले कम्प्रेस गरेर 3 एमबीमा कन्भर्जन गरिदिन्छ, तर पनि त्यो एप्लिकेसनले काम गरिरहेको हुन्छ साथीहरू, अनइन्स्टल भने होइन। र अब यसपछि अगाडि जानको लागि तपाईले यहाँ गेट स्टार्टेड लेखेको छ, यसमा क्लिक गर्नुहोस्। ओके साथीहरू, त्यसपछि सेकेन्ड इन्टरफेस यस्तो खुल्छ र यसपछि तल तपाईले देख्न सक्नुहुन्छ स्क्यान भनेको छ। पहिला स्क्यान गरौँ। यहाँ छ, यो यसलाई कन्टिन्यू गरौँ र कन्टिन्यू गरिसकेपछि तपाई तल झर्नुहोस्। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ space up never uninstall apps भनेको छ, स्टार पनि दिएको छ, यहाँ अफ छ साथीहरू, यसलाई अन गर्नुपर्ने हुन्छ। यसलाई एकचोटि क्लिक गरौँ र यहाँ अफ छ, यसलाई अन गरौँ। ओके, त्यसपछि त हामी फेरि ब्याक जानुपर्ने हुन्छ। ब्याक जाउँ। यो आफै अटो स्क्यान गर्छ किनकि हामी पहिल्यै स्क्यान मोडमा गइसकेका छौँ। र तपाईले देख्न सक्नुहुन्छ 4 GB can be saved, 4 जीबीसम्म हामीले सेभ गर्न सक्छौँ। र यहाँ अलरेडी यहाँ टिक आएको छ साथीहरू, यो टिक मार्क लगाइरहेको छ, यसलाई तपाईले हटाउनुहोस्। यसको बारेमा म तपाईलाई जानकारी दिँदैछु। र तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ लो युजेज भनेको छ हैन, हाम्रो किबोर्ड, भिडी ब्राउजर, यो थुप्रै लो युजेज मतलब यसले चाहिँ एमबी कम खाइरहेको छ भन्ने हुन्छ साथीहरू। र यो जेमोजीले भन्दा तपाईको यो भिडियो लकरले ऱ्याम पनि युज गर्छ, त्यही भएर यसलाई चाहिँ मिडियम युजेसमा राखेको छ साथीहरू। अब तपाईहरूले आवश्यकता अनुसार कुन एप्लिकेसन सबैभन्दा कम चलाउनुहुन्छ त्यसलाई तपाईले कम्प्रेस गरेर राख्न सक्नुहुन्छ। ओके, यो सुरुको एप्लिकेसन मैले खासै युज गर्दैन। त्यसपछि यो भिडी ब्राउजर ल यो पनि मैले क्लिक गरेर तपाईलाई देखाउन चाहन्छु। यो जेमोजी यसरी तपाईले आफ्नो आवश्यकता अनुसार यो एप्लिकेसनलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। र जब तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ त्यसपछि कम्प्रेस सिलेक्टेड एप्स भन्नेको छ, यसमा क्लिक गरौँ। ओके, यसमा क्लिक गरौँ। यहाँ तपाईले देख्न सक्नुहुन्छ loading AD, compression will start after AD भनेको छ। ओके साथी, यहाँ सुरु भइसकेको छ, कम्प्रेसिङ भनेको छ।
यो तिनवटा एपबाट साथीहरू मैले 28 MB save गर्छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ 3 of 1 अनि 28 MB save भनेको छ। तिनवटालाई कम्प्रेसन गर्दाखेरि ओके, एउटा सकियो, फेरि अर्को सुरु हुँदैछ। आवश्यकता अनुसार तपाईँले कम्प्रेस गरेर राखेको एप्लिकेसनलाई तपाईँले सजिलैसँग युज पनि गर्न सक्नुहुन्छ। त्यो पनि कसरी युज गर्ने म तपाईँहरूलाई गरेर देखाउने छु। ओके, लास्ट एप्लिकेसन कम्प्रेस हुँदैछ। ओके, फिनिस्ड भनेको साथी, तिनवटा एप्स कम्प्रेस्ड भनेको छ हैन। ओके, एकचोटि ब्याक गरेर जाउँ साथीहरू। हाम्रो एप्स कम्प्रेस भइसकेको छ र यहाँ तपाईँलाई म देखाउन चाहन्छु। यहाँ तलपट्टि तिनवटा तपाईँले देख्न सक्नुहुन्छ, पेपर गार्डन, भिडियो ब्राउजर र जेमोजी। यो चाहिँ ब्ल्याक एन्ड व्हाइटमा आएको छ साथीहरू। यसको मतलब यो तिनवटा चाहिँ कम्प्रेस भएको छ। यसले चाहिँ त्यो भित्र खाने स्पेस चाहिँ यसबाट कम्प्रेस भइसकेको छ। यसले चाहिँ लो स्पेस अकुपाइड गर्छ। र अब यसपछि हामीले यो एप्लिकेसनको सट्टा अरू एप्लिकेसन हामीले इन्स्टल गर्न सक्छौँ। र यसलाई चलाउन यदि तपाईँले चाहनुहुन्छ भने यसलाई एकचोटि यसरी क्लिक गर्नुहोस्। त्यसपछि अनकम्प्रेस पेपर गार्डन भनेको छ, यसलाई अनकम्प्रेस गर्नुहोस्। यो यस्तो गरिसकेपछि यो खुल्छ साथीहरू, अनकम्प्रेस हुन्छ, सुरुको स्टेजमा पुग्छ र यसलाई हामीले सजिलैसँग युज गर्न सक्छौँ। ओके, अप्टिमाइजिङ बुस्टेड भनेको छ। ओके, यसलाई ओपन गरौँ। हाम्रो यो ओरिजिनल आइकनमा आएको छ, यो ब्ल्याक एन्ड व्हाइट हटेर कलरमा आएको छ। यसको मतलब अब यसले सजिलैसँग काम गर्छ। ओके साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि पक्कै पनि यो भिडियोले तपाईँलाई हेल्प गरेको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ। र अन्त्यमा फेरि पनि भन्न चाहन्छु, मसँग कनेक्ट रहनको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.